काठमाडौँ स्थित भ्रिकुटी मण्डपमा जारी नेकपा एमालेको 11औं महाधिवेशनको आज नेतृत्व चयनको लागि ढिलो गरी मतदान सुरु भएको छ। बिहान 9:30 बजेबाट सुरु भएको मतदानमा अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान सुरु गरेपछि अहिले मतदानको क्रम जारी छ र अहिले त्यहाँ के कस्तो अवस्था छ भन्ने विषयमा थप जानकारी दिनको लागि हाम्रा संवाददाता सुषमन विश्वकर्मा प्रत्यक्ष रूपमा जोडिँदै हुनुहुन्छ।
र यति बेला नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत मतदान चलिरहेको छ, निर्वाचन भइरहेको छ। 2263 मतदाताहरू महाधिवेशन प्रतिनिधिहरूले मतदान गर्नको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अध्यक्षका अर्का प्रत्याशी आकांक्षी उम्मेद्वार ईश्वर पोखरेलले मतदान गरेसँगै नेकपा एमालेको 11औं महाधिवेशनार्थ मतदान सुरु भइसकेको छ। र देख्न सक्नुहुन्छ यो बन्द सत्रको ठिक बाहिरपट्टि यो भृकुटी मण्डपको यो प्रदर्शनी मार्गमा यति बेला महाधिवेशन प्रतिनिधिहरूको ठुलो लाइन छ र यसरी यहाँ पम्पलेटहरू टाँसिएको छ। विभिन्न उम्मेदवारका आकांक्षीहरूका पम्पलेटहरू टाँसेर मत मागिएको छ विभिन्न प्यानलबाट र कैयौँ नेता कार्यकर्ताहरूले चाहिँ यसरी विभिन्न पम्पलेट देखाएर मत मागिरहेका छन्। हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ यहाँको ताजा अवस्था र यहाँ हामी तपाईँहरूलाई देखाउनको लागि प्रयत्न गरिरहेका छौँ। र यति बेला मतदाताहरू लाइन बसिरहेको अवस्था छ मतदान गर्नका लागि। र यसरी यो बिचबाट चाहिँ मतदाताहरू गइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको ताजा अवस्था देख्न सक्नुहुन्छ। यहाँ विभिन्न नेता कार्यकर्ता हुनुहुन्छ। नमस्कार, थोरै कुराकानी गरौँ।
हजुर नमस्ते, मेरो किशोर सुवेदी।
यहाँको परिचय के छ? महाधिवेशन आज मतदान चलिरहेछ भित्र होइन?
हजुर
हजुर चाहिँ नवराज ओझाको लागि मत माग्दै हुनुहुन्छ, उहाँ चाहिँ केन्द्रीय सदस्यको उम्मेदवार
हजुर, नमराज ओझाको लागि मत माग्दैछु। हजुर, युवातर्फको गण्डकी भूगोलबाट खुल्ला युवामा हुनुहुन्छ।
ओली प्यानलबाट।
अब ओली प्यानल भन्दा नि एमालेको प्यानलबाट हो।
के छ त अब मतदान चलिरहेछ, तपाईँहरूलाई पत्याइरहेका छन् महाधिवेशन प्रतिनिधिले हुन्छ हुन्छ भनेका छन्,
त्यो त अब महाधिवेशन प्रतिनिधिको आफ्नो विवेकको कुरा हो, उहाँहरूले छान्ने कुरा हो, त्यो त भनिहाल्नुहुन्छ, उहाँहरूको धर्मै त्यही हो।
तपाईँहरूले माग्दाखेरि के छ
हजुर,
के छ त, कतिको सहजता छ, के देख्नु भएको छ मतदानमा?
मतदानमा चाहिँ अब सबैजनाको उत्साह पनि देखिरहेको छ। यो एउटा एमाले आत्मसात गरेको जबजको एउटा तपाईँको सही रूपमा प्रयोग हुँदै पनि छ। आन्तरिक प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने एउटा अवसर हो। यसको लागि सबै कार्यकर्ताहरू नेताहरू उत्साहित पनि हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
तर यो महाधिवेशन त तपाईँहरू जस्ता युवाहरूलाई प्रतिनिधित्व गर्ने खालको अलि बन्न सकेन है, कर्मकाण्डीमै सीमित भयो भन्ने खालको विश्लेषण भइरहेछ नि।
यस्तो हो, अब केही कुराको समय लाग्छ, यो लामो आन्तरिक जीवनबाट गइरहेको पार्टी हो। अब तपाईँले अब अहिले हेर्नुहुन्छ भने पदाधिकारीमा युवाको त्यति धेरै राम्रो भूमिका नभए पनि तल्लोको तल्लोको कमिटीहरूमा चाहिँ युवाहरूको राम्रो प्रतिनिधित्व हुँदैछ। त्यसले गर्दा अर्को महाधिवेशनमा ती तलका युवाहरू माथि गइराख्दाखेरि त्यसले पक्कै पनि राम्रो हिसाबले प्रतिनिधिहरू गर्ने र युवाहरूको समेटिने भन्ने हाम्रो अपेक्षा पनि छ।
त्यही त, कार्यकर्ता होइन पदाधिकारी नै बनाउन्, पार्टीको तल्लो तहको सदस्य होइन केन्द्रीय सदस्य नै बनाउन् भन्ने चाहिँ आम जनचासो छ। तर चाहिँ युवाहरूलाई जम्मैलाई कार्यकर्ता बनाउने नै सीमित भयो कि।
होइन, त्यो कार्यकर्ता मात्रै भन्न मिल्दैन, युवाहरू अब कार्यकर्ता कसलाई भन्ने भन्ने कुरा पनि हो सबैजना, किनभने केपी शर्मा ओली अथवा ईश्वर पोखरेल जोसुकै होस्, उहाँ दुइटै पार्टीको कार्यकर्ता त हो नि, होइन? त्यो कार्यकर्ता काम गरिराख्ने क्रममा उहाँहरूले गर्ने भूमिकाहरू हामी सबै यो पार्टीका कार्यकर्ता हौँ, त्यसले राम्रो एक एउटा समयमा युवाहरूको राम्रै पङ्क्ति माथि आउँछ भन्ने बुझाइ हो।
हस्, धन्यवाद सर।
हस् हस्।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जानकारी गराइरहेका छौँ र देख्न सक्नुहुन्छ यहाँ यसरी मत मागिरहेको अवस्था छ र यो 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 बिचबाट यसरी मतदान भइरहेको छ, देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाउन प्रयत्न।
प्रयत्न गरिरहेका छौँ। यहाँसम्म जान्छ है। ल दर्शकवृन्द, ल हामी यहाँसम्म। र दर्शकवृन्द देख्न सक्नुहुन्छ यो मतदान चलिरहेको छ र यतिखेर यसरी सुरक्षा घेरासहित महाधिवेशन प्रतिनिधिहरूले मत हालिरहेका छन् र हामी पार्टीका विभिन्न तह तबकाका नेताहरूसँग समेत संवाद गर्नेछौँ र देख्न सक्नुहुन्छ यसरी महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। सर नमस्कार, स्वागत छ। थोरै कुराकानी गर्न चाहे।
भनौँ न,
अब मत हाल्नुभयो, अब हाल्दै हुनुहुन्छ, के छ यसपाला यो पटकको यो 11औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिको चाहना के व्यक्त भइरहेको छ?
छैन, अब हाल्छु। होइन, महाधिवेशन प्रतिनिधिहरूको चाहना के छ भने पार्टीलाई पनि जोगाउनु पर्यो, राष्ट्रलाई पनि जोगाउनु पर्यो, होइन? र अहिलेको परिस्थितिलाई पनि, अहिलेको परिस्थितिलाई हेरेर अब धेरैजसो साथीहरूको त्यही मनसाइ छ जुन अहिले उत्पन्न छ नि। अब चारैतिरबाट हामीलाई अहिले यो पार्टीमा जुन छ नि, चारैतिरबाट हामीलाई देश विदेश सबै यसलाई कसरी चिर्न सक्ने त्यसरी नेतृत्वहरू तयार गर्नुपर्छ कि यहाँ पार्टीलाई केही बन्दी बनाएको मान्छेहरूलाई पनि परास्त गर्नुपर्छ। बन्दी बनाउने मान्छेहरूलाई परास्त गर्नुपर्छ।
भनेको बन्दी बनाएको केपी ओली बन्दी बनाउने।
होइन, केपी ओलीले त के बनाउनु, उहाँले त के बनाउनुहुन्छ, उहाँलाई धेरै कुरो थाहा पनि हुँदैन, बुझ्नुभयो नि। यहाँ तलै छ नि त, तलै छ नि। अब त्यस्तै त्यस्तो मान्छेहरूले बिगारेको छ हजुर। अनि त्यस कारणले अब पार्टीले एकताबद्ध रूपमा लैजानुपर्छ भन्ने हाम्रो धारणा छ।
हस्, धन्यवाद सर समयको लागि। तसबिन हामीसँग गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अब महाधिवेशन चलिरहेछ, मतदान भइरहेछ, मत मागिरहनु भएको छ, एक हिसाबले के छ, दबाबमा हुनुहुन्छ कि जे होस् मत राम्रै भइरहेछ है भन्ने खालको छ?
छैन, म आनन्दको अनुभूति गरेको छु। यहाँ कसैको दबाब पनि छैन। आफूले एकदम स्वच्छ मनका साथ साथीहरूले मेरो हिस्ट्री थाहा छ उहाँहरूलाई। अहिले सचिव पदका उम्मेदवारमध्ये सबभन्दा पुरानो पार्टी सदस्य म हो।
हजुर,
साथीहरूले पहिला मलाई मतदान गर्नुहुन्छ अनि त्यसपछि जानुहुन्छ।
चुनावमा होमिएको नेतालाई त जित्छु कि हार्छु भन्ने एउटा भित्र त कौतूहलता त भइरहन्छ,
शङ्कै छैन, यसमा कुनै शङ्का छैन, पुरा विश्वास।
पुराका पुरा जित हो। के छ त अब महाधिवेशन प्रतिनिधिहरू तपाईँ लगभग यो 3-4 दिनको बन्द सत्रको अनुभव गर्दाखेरि महाधिवेशन प्रतिनिधिहरूको के रहेछ त तपाईँहरूको कार्य सम्पादनको समीक्षा, यो पछिल्लो चार वर्ष 5 वर्षको समीक्षा महाधिवेशन प्रतिनिधि कसरी गरेर रहेछन् त, के देख्नुभयो?
असाध्यै वास्तवमा देश बचाएको र पार्टी बचाएको चौतर्फी आक्रमण गर्दा पनि निरन्तर पार्टीमा रहेर र पार्टीलाई बचाएको केपी ओलीले हो भन्ने अधिकांश प्रतिनिधिहरूले महसुस गरेको म थाहा पाएँ मैले।
तर अब परिवर्तनको आवश्यकता हो कि नै? तर यसो हेर्दाखेरि नेकपा एमालेको यो 11औं महाधिवेशन प्रक्रियामा मात्रै सीमित हुने भयो, परिवर्तन हुने भएन भन्ने चाहिँ आम जनटिप्पणी छ।
परिवर्तनको आवश्यकता मजाले परिवर्तन भयो। नयाँ नयाँ युवाहरू 40 अन्डर 40 40का धेरै युवाहरू आउँदै हुनुहुन्छ अनि समावेशी छ। अनि यस्तो राम्रो कम्बिनेसन हुँदैछ कि इन्द्रेणी, तीन तरेलीको इन्द्रेणी चाहिँ नेकपा एमाले बन्दैछ।
हो,
यो एकदम त दुनियाँले यस्तो बनाउन सक्दैन अरू कुनै पार्टीले, त्यस्तो खालको बन्दैछ केपी ओलीको नेतृत्व।
हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ। नेकपा एमाले यति बेला निर्वाचनमा होमिएको छ र देख्न सक्नुहुन्छ हामीसँग गोपाल भट्टराई हुनुहुन्छ, आयोजक प्रतिनिधि। सर नमस्कार, स्वागत छ।
हजुर, मेरो पनि नमस्कार, धन्यवाद।
के छ अब महाधिवेशन लागिरहेछ तपाईँहरूलाई, अब आज मतदान भइरहेछ, मतदान गर्नुभयो कि भएन?
हजुर, गरिएको छैन,
अब गर्नेवाला हुनुहुन्छ?
मतदान गरेको छैन। म आफै पनि उठेको छु, उम्मेदवार हो के अरे अनुशासन आयोगको।
ए हजुर,
अब ठिकै छ, अब के अरे लोकतान्त्रिक प्रक्रिया सुरु भएको छ। अब हार्दा जित्दा सबै चाहिँ सन्तुष्ट हुने अवस्था छ।
के छ पार्टीमा चाहिँ कुन धार बलियो देखिया छ? अहिले त खुल्ला दुईवटा प्यानल देखिएकै छ,
धार होइन, यहाँ चाहिँ कार्यकर्ताहरूले छान्छन् मान्छे, होइन मान्छेले मान्छे छान्छन्।
विचार समूह भनौँ न।
यहाँ विचार समूह अलगै छँदै छैन। विचार त विचारमा फरक छैन, एमालेमा विचारमा फरक छैन। प्रतिस्पर्धा चाहिँ के अरे यो पदको प्रतिस्पर्धा हो। पदको प्रतिस्पर्धामा कार्यकर्ताले चाहिँ एकदम स्वतन्त्र रूपमा छान्छन्।
हस्, धन्यवाद सर।
हस्।
त्यसो भए उहाँ हुनुहुन्थ्यो गोपाल भट्टराई, नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य। हामीले उहाँसँग पनि संवाद गऱ्यौँ, उहाँको धारणा लियौँ। सर नमस्कार, थोरै कुराकानी गरौँ, प्रत्यक्ष प्रसारणमा छौँ। आराम हुनुहुन्छ?
आराम छु।
मतदान गर्नुभयो, आफै नै उम्मेदवार हुनुहुन्थ्यो?
छैन, गरेको छैन, म आफै उम्मेदवार छु।
हजुर
अब यसो साथीहरू त भेटघाट कुराकानी गर्दैछु।
हजुर। अनि के छ महाधिवेशन प्रतिनिधिहरूको प्रतिक्रिया के छ? तपाईँहरूले मत माग्दाखेरि तपाईँहरूलाई समीक्षा चाहिँ कसरी गरिरहेका छन् महाधिवेशन प्रतिनिधि तपाईँका मतदाताले?
समीक्षा त भरे परिणाम आएपछि थाहा हुने हो। अहिले सबैले रेस्पोन्स राम्रो गर्नुहुन्छ।
प्रारम्भिक
प्रारम्भिक अनुमान त अब चुनाव जितिन्छ, राम्रो छ,
के छ? अब यो एमालेको 11औं महाधिवेशन चाहिँ प्रक्रियामा मात्रै सीमित हुने भयो, परिवर्तन चाहिँ हुने भएन। नेतृत्व पनि उही, पदाधिकारी पनि उही, करिब करिब केन्द्रीय सदस्य पनि उही गर्दाखेरि अब खासै के परिवर्तन होला र भन्ने जनगुनासो छ नि सर।
ठुलो परिवर्तन हुन्छ। परिवर्तन भनेको ओभरनाइट एकै दिनमा हुने होइन, विध्वंस चाहिँ कहिलेकाहीँ एकै दिनमा हुन्छ, भूकम्प एकैछिनमा एकै दिनमा हुन्छ, तर परिवर्तन बिस्तारो समयक्रममा हुने हो। र नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशनले एउटा ठुलो सन्देश प्रवाह गरेको छ कि पुराना दलहरू लोकतान्त्रिक शासन प्रणाली स्थापना गर्ने दलहरूको पक्षमा जनमत छ, माहौल छ, उनीहरू ठिक ठाउँमा छन्, उनीहरूको मुद्दा ठिक छ भन्ने खालको कुरा यसले पुनर्स्थापित गर्छ। र यो निर्वाचन प्रक्रियाले हामीलाई थप लोकतान्त्रिकरणको प्रक्रियामा अघि बढ्न सहयोग पुग्छ। र यो महाधिवेशनपछि हामी छानेर आउने नेतृत्वले मुलुकका सामयिक समस्याहरूलाई, समसामयिक समस्याहरूलाई समाधान गर्दै नेपाललाई दिशानिर्देश गर्छ भन्ने खालको चाहिँ यसको सन्देश हो।
हस् सर, धन्यवाद। अब बाँकी त मैले एउटा मात्रै सोधेँ कि यो अब मतदान भइरहेको छ, कति समय लाग्ला र नतिजा कति समयसम्म आउला?
मतदान हुन चाहिँ लाग्छ, अब 4-5 बज्छ, परिणाम त त्यसको 3 घन्टाभित्र आउँछ।
हस्, यहाँलाई नतिजाको शुभकामना।
हवस्, धन्यवाद। ल।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र तपाईँहरूलाई देखाउन चाहन्छौँ मतदान भइरहेको छ। अब्दुस मिया, नेकपा एमालेका युवा नेता। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
के छ, मतदान गर्नुभयो?
छैन, अब एकछिनमा पाला आउला।
तपाईँ आफै पनि आकाङ्क्षी हुनुहुन्छ फेरि होइन?
हो,
के छ महाधिवेशन प्रतिनिधिको धारणा के बुझ्नु भएको छ? युवाले यो अब प्यानलमै मत हाल्ने बेलासम्म आइपुग्दा युवाले कति प्रतिनिधित्व पायो, कति समेटियो युवा?
अब अहिले प्रतिनिधिका रूपमा त उल्लेख्य युवाहरू सहभागी हुनुभएको छ, तर हाम्रो मुख्य रिजल्ट चाहिँ कहाँ देखिन्छ भनेर भन्दाखेरि यो पार्टीको केन्द्रीय कमिटीमा चाहिँ कति युवाहरू समेटिन्छन् भन्ने चाहिँ अब आज बेलुकासम्म थाहा होला। म व्यक्तिगत रूपमा एकदमै अप्टिमिस्टिक छु र धेरैभन्दा धेरै युवाहरू चाहिँ त्यसमा पार्टिसिपेट गर्ने मौका पाउँछन् भन्ने चाहिँ विश्वास गरेको छु।
के छ, अध्यक्ष ओलीकै पक्षमा जान्छ, कता कता घुमाई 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 लास्टमा त्यही एउटा अस्ति एउटा चलिरहेको थियो नि, लास्टमा ओली जित्छ भने जस्तो त्यस्तै देखियो त माहौल।
त्यही त, सबैजनाले फुटबल खेल्छन्, लास्टमा ब्राजिलले जित्छ भने जस्तै अब प्रतिस्पर्धा हुन्छ, लास्टमा अध्यक्ष ओलीले नै जित्नुहुन्छ।
तर अब्दुस मिया जस्ता यस्ता युवा नेता, होनार युवा, अध्ययनशील नेता, परिपक्व नेता, राजनीतिक छवि बनाएका नेताहरू चाहिँ पछाडि बसेर उही चाहिँ जनताले अब चाहिँ आराम गरिदिनुहोस् न, अभिभावकत्व ग्रहण गरिदिनुहोस् न भनेका नेताहरूलाई नै तपाईँहरूले उहाँहरूको भक्तिगान गाउनुपर्ने अवस्था आयो सर। के गर्नु, दुखेसो त जनताको यही छ।
होइन, यस्तो हो, यो भक्तिगान गाउने कुरो होइन, यो नेकपा एमाले जस्तो जिम्मेवार राजनीतिक दलले आफ्नो नेतृत्व चयन गर्ने कुरा हो र यतिखेर नेपालको अहिले वर्तमान परिप्रेक्ष्यमा केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता र सबैलाई एकजुट गरेर लिएर जान सक्ने, विरोधी विभिन्न दृश्य अदृश्य शक्तिहरूसँग जुझ्न सक्ने, नेपालको सार्वभौमताको रक्षा गर्न सक्ने, नेपालीहरूको रक्षा गर्न सक्ने, नेपाललाई चाहिँ एउटा सही दिशातिर लिएर जान सक्ने नेतृत्व केपी शर्मा ओली भएकाले अहिले यो 11औं महाधिवेशनमा उहाँको नेतृत्व परिवर्तन गरिराख्न पर्दैन भन्ने चाहिँ अधिकांशको बुझाइ छ।
खैर जित हार त अब महाधिवेशनको मत परिणामले देखाउला होइन, तर एउटा महत्त्वपूर्ण सवाल चाहिँ नेकपा एमालेमा चाहिँ जो हार्छ, जो चाहिँ संस्थापनको चाहिँ विरुद्धमा उभिन्छ, ऊ चाहिँ भीम रावल बन्ने, ऊ चाहिँ माधव नेपाल बन्ने गरेको नजिर छ।
देखाइहाल्ला।
यसपटक चाहिँ तपाईँहरू यो महाधिवेशन त एउटा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा भयो, भोलि बिहान पार्टीलाई जनतामाझ लिएर जाने कुरा, राष्ट्रिय राजनीतिमा लिएर जाने कुरामा फेरि तपाईँहरूले चाहिँ आफू विरुद्ध, संस्थापन विरुद्ध उभिएका साथीहरूलाई चाहिँ तपाईँहरूले तिरस्कार गर्ने, होच्याउने, धकेल्ने, बाहिर निकाल्ने गर्नुहुन्छ कि नै?
त्यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, अहिले केपी शर्मा ओलीसँग प्रतिस्पर्धामा रहनुभएका वरिष्ठ उपाध्यक्ष आदरणीय नेता कमरेड ईश्वर पोखरेलप्रति हाम्रो सम्मानमा 1% पनि कमी आएको छैन, कहिले आउने पनि छैन। र यो प्रतिस्पर्धाको नतिजा सबै नेता पार्टी कार्यकर्ताहरूले स्वीकार्नुपर्छ र कसैले कसैलाई अवहेलना गर्ने, कसैले कसैको राजनीति सिद्ध्याउन खोज्ने, कसैलाई हटाउन खोज्ने, निकाल्न खोज्ने यस्तो गतिविधि गर्नु हुँदैन। पार्टी भनेको हामी सबैजनाको साझा घर हो, त्यस कारणले गर्दाखेरि यसलाई बलियो बनाएर लिएर जानुपर्छ। कसैले कसैका विरुद्ध लाग्नु हुँदैन। म चाहिँ त्यसको पक्षमा छैन।
हस् मिया सर, हजुरलाई शुभकामना छ, महाधिवेशनमा राम्रो नतिजा आओस्।
Thank you, thank you हजुर, नमस्कार।
दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र देख्न सक्नुहुन्छ यसरी महाधिवेशन प्रतिनिधिहरू लाइनबद्ध भएर मतदानको लागि पर्खिरहनु भएको छ, होइन?
हजुर हजुर।
के छ, को त केपी ओली कि ईश्वर पोखरेल?
अब अहिलेको केपी ओली निर्विकल्प जस्तो लाग्छ। यद्यपि ईश्वर कमरेड पनि नेतै हुनुहुन्छ हाम्रो।
सर के भन्नुहुन्छ?
केपी ओली नै हो हामी।
सर के भन्नुहुन्छ?
KP Oli panel.
Sir के भन्नुहुन्छ?
केपी ओली
निर्विवाद केपी ओली हो।
है, किन यसरी केपी ओलीको सबै?
केपी ओली राष्ट्रीयता र अहिले जेनजी हत्याराहरूले जुन मान्छेलाई त्रास फैलाएको थियो त्यसबाट मुक्ति दिने एउटा मात्र केपी ओली हो।
अहिलेको
त्यो मुक्ति दिने र दिलाउने, यो देशलाई गतिमान बनाउने केपी ओली हो।
वर्तमान परिस्थितिमा पार्टीको आवश्यकता र देशकै आवश्यकता केपी ओली।
धन्यवाद। पृथ्वी सर नमस्कार। हामी प्रत्यक्ष
हाम्रो इन्चार्ज
पृथ्वी सर नमस्कार, हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हामी उहाँको मार्फत काम गरेका।
कस्तो भइरहेछ मतदान? महाधिवेशन प्रतिनिधिहरूसँग मत मागिरहेको छ, केही भन्नुपर्छ?
होइन, प्रतिनिधिहरूसँग भोट माग्नै पर्दैन जस्तो लाग्छ, सबैले चिन्नु भएको छ। तर यो कर्सी मेन्टेन गरेको मैले यसो सबै साथी
सबैले अध्यक्ष ओली भन्नुहुन्छ, अबको नेतृत्व कसरी भयो? यो जादुको छडी चल्यो
होइन त, त्यही मुलुकको आवश्यकता त्यही छ। सुरुमा चाहिँ एलम के अरे डिक्लेयर गरेको मैले हो, यस कारणले केपी ओली चाहिन्छ अहिले चाहिँ, अरू होइन भनेर भनेकोमा चाहिँ पहिलोमा म हो पार्टी,
तर सुन्नु न, अध्यक्ष चाहिँ ओली आउने, त्यसपछिका सबै प्यानल चाहिँ ईश्वर पोखरेलका आउने सम्भावना छ भन्छन् नि, छैन है?
त्यो छैन।
अनि सुन्नु न, जस्तो नेकपा एमालेमा संस्थापनको विरुद्धमा उभिने सशक्तता देखाउने चाहिँ जहिले पनि भीमरावल बन्ने, माधव नेपाल बन्ने गरेको नजिर छ। यसपटक तपाईँहरूको यो महाधिवेशन त पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, यसपटक फेरि त्यही नजिर हामीले हेर्न पाउँछ कि पाउँदैन?
तपाईँले के भन्नुहुन्छ, भीमरावलजीको स्वभाव चरित्र र ईश्वर पोखरेलको भिन्न कुरा हो होइन। अनि तपाईँको माधव नेपालजीको जो सोचाइ छ उहाँ र चाहिँ ईश्वर पोखरेलको सोचाइ धेरै भिन्न कुरा हो। यो उहाँ चाहिँ ईश्वर पोखरेलजीले भनिसक्नु भएको छ, म चाहिँ यो माधव नेपालजी या चाहिँ वामदेवजी या चाहिँ भीमरावलको बाटो लिन्न, हारजित हुन्छ चुनावमा, म जुन जिते राम्रो भइहाल्यो, जितेन भने म यो पार्टीमा रहेर यो पार्टीको सुदृढीकरणको लागि यसको चाहिँ विस्तारको लागि मैले कुरो उठाएको हो, त्यो एजेन्डा बोकेको भन्नुभएको छ नि उहाँले।
अब अन्तिम प्रश्न, अब यो आगामी 5 वर्षको नेकपा एमालेको भाग्य र भविष्य कोर्ने नेतृत्व अब हामीले कति समयभित्र पाउँछौँ? मतदान त भइरहेछ, के कति समय लाग्ला
अब करिब 10 घन्टा लाग्छ, 10 घन्टाभित्र आउँछ।
अबको 10 घन्टाभित्रमा? अब त्यही पनि 35% भोटले जो जुन न्युट्रल भोट छ त्यो चाहिँ चुनौतीका रूपमा हेरिएको छ नि ओली प्यानललाई।
के एमाले भित्र के न्युट्रल चाहिँ उसले हुन्छ र
न्युट्रल भोट छ रे के, असन्तुष्ट, कतै खुल्या छैन रे।
रेको कुरा मात्रै हो त्यो। यो त आम भोट होइन नि त। आम भोट भए यो न्युट्रल, यो चाहिँ फलाना पछाडि फलाना उम्मेदवार फलाना भन्ने होइन, सबै एमालेबाट उनीहरूले विचार गरेर भोट हाल्छन्।
हस् पिया सर, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र देख्न सक्नुहुन्छ यसरी कडा सुरक्षा व्यवस्थासहित नेकपा एमालेको 11औं महाधिवेशनको आज मतदान भइरहेको छ। हिजो मध्याह्नदेखि नै मतदान हुने बताइएको थियो, तर मतदान भने हुन सकेन र हामी निरन्तर रूपमा। नमस्कार सर, के भन्नुहुन्छ?
नमस्ते। अब यति बेला बहुप्रतीक्षित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व छान्ने चरणमा हामी छौँ। आम प्रतिनिधिहरू भोटिङका लागि लाइनमा हुनुहुन्छ। धेरै उम्मेदवारहरू भोट मागिरहनु भएको छ र धेरै अलिकति यहाँ उम्मेदवारको लिस्ट लामो भएको हुनाले भोटिङका लागि अलिकति समय लाग्ने देखिएको छ र भोट हालेर आउने साथीहरूले चाहिँ अलिकति मेहनत गरेर समय लिएर धैर्य गरेर भोट हाल्नु भनेर चाहिँ यहाँ भनिरहनु भएको छ। त्यस हिसाबले अब बहुप्रतीक्षित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट भरे राति अबेरसम्ममा एउटा अनुभवी, बलशाली र नयाँ नेतृत्व चयन भएर आउनेछ।
हस्, धन्यवाद Sir.
Thank you.
हामीसँग नेकपा एमालेमा फरक मत राख्दै आउनुभयो कि उषा किरण तिमसेना,
खालि फरक मत भनेर डुबाउने भयो यिनीहरूले मलाई।
नभन्नु न यार, नेकपा एमालेलाई जिताउने हो।
के भन्नुहुन्छ दिदी? अब महाधिवेशनको आज मतदान भइरहेछ, के कस्तो पाउनु भएको छ? संस्थापन पक्ष नै हाबी देखिया छ, तपाईँहरू त अलिक कमजोरै देखिनु भएको छ भन्छन्, फेरि सोध्यो सबैले ओली अबको निकास, ओली अबको निकास भन्छन्, तपाईँहरू त खै हार्ने सङ्केत त होइन यो, हामीले यो प्रश्न गर्न पाउँछ कि
के को आधारमा गरे त मैले यो विश्लेषण? हामी प्रतिनिधिको लाइनमा छौँ।
हो? त्यही त। अनि के छ अब तपाईँ
के को आधारमा गर्नुभयो भन्नु त मलाई?
होइन, म त भर्खर यहाँ मतदानको लागि लाइनमा बसिरहेका प्रतिनिधिहरूलाई थुप्रैले प्रश्न सोधेँ, अबको नेतृत्वको त अबको 5 वर्ष नेकपा एमालेको भाग्य र भविष्य कसले कोर्ने, केपी शर्मा ओलीले कि ईश्वर पोखरेलले भन्दा ईश्वर पोखरेलको सङ्ख्या निकै कम सुनियो, यति मात्रै, बाँकी त बन्द उसमै उहाँहरूको मताधिकार प्रयोग गर्ने छुट छँदैछ। मैले मात्रै आंशिक विश्लेषण मात्रै।
नेकपा एमालेको भविष्य कसले कोर्ने भन्दा नेकपा एमालेको 6.5 लाख सङ्गठित सदस्य हुनुहुन्छ। नेकपा एमालेको थुप्रै कमिटीहरू छन्। अनि मेरो विचारको कुरा गर्नुहुन्छ भने नेकपा एमालेको भविष्य यो सबै हाम्रो सङ्गठित शक्तिले गर्ने हो। यसको नेतृत्व यो हलले जसलाई चुन्छ त्यसले गर्ने हो।
कसले चुन्ला त? तपाईँले देखेको के होला भन्नुहोस् न,
म त कमरेड ईश्वर पोखरेलको टिमले जित्नुपर्छ भनेर लागिरहेको छु त।
कति जति मत होला तपाईँ? 2262 होइन महाधिवेशन प्रतिनिधि, त्यसमध्ये ल यति चाहिँ कम्तीमा हाम्रो चाहिँ हामीलाई चाहिँ निर्धक्कतापूर्वक
त्यसरी भन्न सक्ने भए त किन यो लाइन लाएर यो सबै विधि प्रोसेस 4 दिनदेखि लाइन लाएर किन बस्नु पर्यो?
होइन, एउटा आफूलाई आफ्नो पक्षलाई चाहिँ आफ्नो विचार समूहमा चाहिँ
म त्यस्तो एकदम प्रेडिक्सन गर्न सक्ने त्यो गणित जान्ने मान्छे होइन।
जान्नुहुन्न है? किन जान्नु भएन यो खास महाधिवेशन प्रतिनिधि आफ्नो पक्षमा नभएर कि किन
महाधिवेशन प्रतिनिधि आफ्नो पक्षमा नभएर तपाईँले भनेर नहुने हो र भने अहिले हामी ब्यालेटमा हेर्छौँ नि त।
हो? ल जे होस् अब तर यसपालि पनि युवाहरूको प्रतिनिधित्व भएन, पार्टीमा चाहिँ परिवर्तन पुस्तान्तरणको माग गर्नेहरूको आवाज चाहिँ त्यति धेरै सशक्ततापूर्वक उठ्न दिइएन भनेर भनिन्छ नि।
होइन, यो कस्तो हुन्छ भने एकैचोटि परिणाम हात पर्दैन। हामीले यो मुद्दालाई स्थापित गर्न प्रयत्न गरेका थियौँ, गरिरहनेछौँ, गरिरहेका छौँ।
हस्, धन्यवाद दिदी, हजुरलाई सकारात्मक नतिजा होस्, शुभकामना।
धन्यवाद, धन्यवाद, Thank you.
त्यसो भए हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जोडिरहेका छौँ र हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ नेकपा एमालेका सचिवका उम्मेदवार गोकुल बास्कोटा हुनुहुन्छ। थोरै मलाई 5 मिनट छ
तपाईँ मिन्नुभयो भने होइन त? ल ल ल,
सर। अब तपाईँ सचिवको रूपमा आकांक्षीको रूपमा देख्नु भएको छ, के देख्नु भएको छ महाधिवेशन प्रतिनिधिको?
मैले बारम्बार एउटै कुरा भनेको छु,
हजुर,
उम्मेदवारी मेरो अधिकार, फैसला प्रतिनिधिको सिरोपर।
के छ लाइनमा बसे
र म आत्मविश्वस्त छु म हो, उहाँहरूको विवेकमाथि मैले विश्वास गर्नुपर्छ र कोही एकजना मान्छेमाथिको डिपेन्डेन्सीको कुरा रहेन। उहाँहरूले जे गर्नुहुन्छ नि 2263 जनाले, उहाँहरूको कुरा नै अन्तिम कुरा हो।
करिब 10 घन्टापछि त अब नतिजा आइहाल्छ।
आउँदा मलाई सचिवको रूपमा देख्न पाउनुहुन्छ, मेरो त्यो कन्फिडेन्स छ, हो मेरो कन्फिडेन्स त्यो छ।
10 घन्टापछि मैले हजुरलाई सचिवज्यू भन्न पाउँछु है? हो अध्यक्ष नि?
अब त्यो जम्मै कुरा सबै कुरा तपाईँलाई बताउने हो भने तपाईँहरूले बुम लिएर हिँड्नु भने त स्याम्पलिङ गरेर खोइ त हजुर, हो फ्याक्ट फाइन्डिङ गरेर खोइ त हो। त्यसैले हाम्रो यो कुरा मैले गरिनँ, तपाईँहरूको काम हो त्यो है।
हस्, धन्यवाद, शुभकामना छ हजुरलाई। त्यसै पनि हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत नेकपा एमालेको 11औं महाधिवेशनको मतदान, महाधिवेशन प्रतिनिधि उम्मेदवारहरूका भनाइ समेट्ने प्रयत्न गरिरहेका छौँ। हामी नेकपा एमालेको महाधिवेशनका अन्य विविध पक्ष, अहिले भइरहेको मतदान, त्यसपछि हुने मतगणना र अन्तिम मत परिणामको बारेमा पनि तपाईँहरूलाई यसरी नै अपडेट दिइ नै रहनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।